हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? मेरो ब्लगमा स्वागत छ हजुरहरूलाई। हामी पनि सन्चै छौँ। अनि आजको पनि दिन एज युजल मेरो नर्मल, लगभग नर्मल रुटिन जस्तै भइसक्यो। 2 दिन 3 दिन ग्यापमा जान्छु जान चाहिँ, तर अनलाइन स्टोरको लागि चाहिँ सामानहरू जस्ट भिडियोहरू बनाउनु पऱ्यो भनेर चाहिँ प्रायः म न्यु रोडतिर निस्किरहेको हुन्छु। अनि आज पनि नानी बोकेर हिँडिहालेँ म। अनि 2 दिन 3 दिनदेखि चाहिँ ब्लग आएको थिएन, त्यसको लागि सरी। त्यसको लागि चाहिँ म अब रिजन के भनौँ, मेरो पर्सनल केही रिजन थियो। अब टाइम आएको बेला बताउँला हजुरहरूलाई पनि होइन। अहिले त अब खासै त्यस्तो धेरै ठुलो कुरा नै होइन, सो सेयर गर्न नि अलि अलि अप्ठ्यारो लाग्यो। सो त्यस्तो केही भयो भने पछि मेरो ब्लगमा हेर्दै जानुहुन्छ हजुरहरू पनि। सो अब चाहिँ ब्लग कन्टिन्यू गरेँ मैले आजदेखि। अनि बिहान नानीलाई खानासाना खुवाएर रेडी पारेर अनि त्यसपछि निस्केको हामी। गाडी कुर्नलाई यहाँ रुक्नुपर्छ कि हाम्रो गाडी आउनलाई टाइम लगाउँछ, लगभग 10 मिनट 15 मिनट, कहिलेकाहीँ अब जस बढी नै लगाइदिन्छ। अनि गाडी कुर्दा कुर्दा बल्ल बल्ल आयो है। अनि त्यसपछि हामी आमा छोरी बस्यौँ। अनि बसेर फेरि नानी उसले बस्नु हुँदैन फेरि सिटमा, उठेर त खालि उता बाहिर बाहिर हेर्नुपर्छ कि त अब पेट भरेको छैन भने रुन्छिन्, दुःख दिन्छिन् बसमा पनि। अनि दुध खुवाउन लगायो, दाँतले टोक्छिन्, यस्तो दाँतले टोक्ने बानी गरेछिन् आजभोलि त, यस्तो दुःख दिन्छिन् मलाई। अनि आज अलिकति एकजनाको सामान पनि अर्डर डिस्प्याच गर्नु थियो, किनकि उहाँको धेरै पहिलादेखि नै चौबन्दीको अर्डर दिइरहेको थिएँ मैले के। अनि अब लोसारको सिजनले गर्दा त्यो मास्टरले बनाइदिएकै थिएन के कारिगरले, उनीहरूले घलेक बनाउनमा व्यस्त। सो बोकेर हिँड्न नि यस्तो गाह्रो हुन्छ नि नानीलाई, घरबाट गाडीसम्म बोकेर जाऊ 10 मिनट, त्यसपछि त्यहाँ आरएनएसीबाट ओर्लेर म त्यहाँ न्यु रोड गेटबाट हुँदै यता यो हेरिरहनु भएको छ इन्द्रचोक हुँदै भेडासिंह काम थियो मलाई, भेडासिंहसम्म नानीलाई बोकेर फेरि क्यारी ब्यागमा मान्दिनन्, क्यारी ब्यागमा माने त केही थिएन। अनि इन्द्रचोकसम्म भेडासिंह गएर त्यो पार्सल उठाएँ। अनि त्यहाँ चाहिँ भिडियो बनाउनु बिर्सेछु होइन। अनि त्यसपछि गएर अनि कुरियर अफिसमा डेलिभर गरेँ, कुरियर अफिसमा हाल्न गएँ होइन। अनि कुरियर अफिसमा जाँदाखेरि त भिडियो बनाउनै बिर्सेछु कि। अनि बाहिर गएर फेरि भित्र आएर क्यामेरा अन गरेर अनि भित्र अब यसरी उठाएर त मलाई बनाउन अप्ठ्यारो हुन्छ। सो फेरि भित्र आएर अनि बनाएको के यसो बहानामा, भाइ भोलि सामान पुग्छ नि भनेर बहाना बनाएर भित्र गएकोमा अनि पुग्छ म्याम भनेको थियो। कस्तो राम्रोसँग बोल्नु भएको थियो कि। जस नेपाल क्यानमुभको चाहिँ मलाई एउटा बानी चाहिँ एकदम राम्रो लाग्छ कि आज राखेको सामान भोलि नै पुर्याइदिनुहुन्छ, जति टाढा भए पनि। एकचोटि मैले डडेलधुरा पनि पठाएको थिएँ, उहाँहरूले भोलि नै डेलिभर गरिदिनु भएको थियो कि। अनि अब म कहाँ थिएँ, बेडासिङमा थिएँ। बेडासिङबाट फेरि फर्केर त न्यु रोड आएँ। सुन्धाराको पछाडि छ एनसिएमको अफिस, अनि धरहराको पछाडि। अनि अफिसमा छोडिदिएर फेरि त्यहाँबाट अनि बोकेर नानीलाई मलाई कति गाह्रो भयो होला, जस्ट इमेजिन मात्रै गर्नु होला। 1.5 वर्षको बच्चालाई काखमा लिएर, त्यो पनि क्यारी ब्यागमा बस्नु नमारे काखमै लिएर हिँड्छु। हात त दुइटा फतक्कै गलेर त्यस्तो गाह्रो भएको होइन म त। अनि बेलुका गएर घरमा त खानासाना पकाएन, यत्तिकै सुतिहालेँ। अनि बुढाले आएर पकाउनु भयो खाना। अनि त्यसपछि खाना चाहिँ उठ्याएको थिएँ, किनकि भोक पनि लागेको थियो नि त। आएर त बिस्कुट खाएर म सुतिहालेँ। अनि त्यसपछि बुढा आएपछि खाना पकाउनु भयो। अनि त्यसपछि उठेँ म, खानासाना खाएँ, अनि भाँडाकुँडा धोएँ, अनि त्यसपछि सुतेको थिएँ। अनि त्यही हो गाइज, अब ब्लग खासै धेरै त्यो बानी हुँदैछ बिस्तारै बिस्तारै, किनकि म माथि उठाएर पनि क्यामेरा चलाउन सक्दिनँ, अप्ठ्यारो लाग्छ। अनि सबै ठाउँमा क्यामेरा अन गर्न नि बिर्सिन्छु कि, कस्तो बानी भएछ भन्दा पनि नि। अब आज पनि खासै मैले धेरै रेकर्ड गर्न त पाएको थिएन, त्यही पनि जस्ट अन चाहिँ गर्न सम्झेछु अनि अन गरिहालेँ। अनि त्यसपछि अब बेलुकाको टाइममा जस्ट यो धरहरको अलिअलि भिडियो बनाउँदै गएँ। अनि भिडभाडै हुन्छ, जस्ट गाडी चढ्ने ठाउँमा पनि भिडभाडै हुन्छ। अनि अहिले ठ्याक्क 5 होइन 6, लगभग 5:30 6 त्यस्तै बजिरहेको थियो होइन। यो चाहिँ काठमाडौँ मल, यहाँ पुरा कन्स्ट्रक्सन भइरहेछ अहिले। अनि त्यसपछि म गाडी चढेर हाम्रो ठ्याक्क 1 घन्टा लगाउँछ कि घर पुग्नलाई, 1 घन्टा बढी लगाउँछ, के अरे म्याक्सिमम् त, मिनिमम चाहिँ 1 घन्टा लाग्छ, 1 घन्टा कहीँ पनि जाँदैन हिँडेपछि चाहिँ। यहाँ गाडी कुर्नु पऱ्यो भने त यहाँ 10-15 मिनट त गाडी नै कुर्नुपर्छ, यस्तो अप्ठ्यारो छ। सो अब त्यही भएर पनि हामी अब कोठा सर्ने कुरा भइरहेछ। अब हेरौँ के गर्छौँ थाहा छैन। गाडी अब टाढा छ बस्ने र राम्रो भनेर के गर्नु, टाढा छ, बच्चा बोकेर त्यहाँ अब काम के गरेँ मैले जब गरेँ भने म उता न्यु रोडतिरै गर्ने हो। सो अब नानीलाई लिएर आउन जान अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर हामीले अब रुम सर्ने कुरा चाहिँ भइरहेको छ। यहाँ पनि अब हाम्रो घर बेच्ने कुरा भइरहेछ कि यहाँ हामी अहिले बसेको घर चाहिँ बेच्ने कुरा भइरहेको छ। अनि प्रायः धेरैजना आउनुहुन्छ हेर्नलाई। अनि त्यही भएर पनि अब खै हेरौँ के गर्छौँ। अब रुम बिस्तारै हेर्दैछु, के गरी गयो भने त तपाईँहरूलाई म अपडेट गराइहाल्छु। अनि गाडी ठ्याक्क लागिरहेछ, म जाँदाखेरि बस्नु परेन, अनि चढिहालेँ। अनि अगाडिकै सिटमा बसेँ कि, किनकि पछाडिबाट झर्न यस्तो गाह्रो हुन्छ नि, अनि क्यामेरा लिएर उठ्न अनि गर्न बनाउन त्यस्तै हो अप्ठ्यारो।
Bye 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 bye. काम सकेर थकित भइसक्यो हामी।
अनि नानी चाहिँ गाडी हेरेर रमाइरहेको थिएँ, अनि यसो भिडियो बनाएको मैले, अनि उसले चाहिँ ध्यानै दिएको थिएन।
बाई बाई। गाडी हेर्दै बसिरहेको।
तर बिचमा आएर त यस्तो रोएको थियो नि, यस्तो रोएको थियो, मलाई यति दुःख दिएको थियो यसले नमानेर कोहीसँग पनि है। अगाडि एकजना बच्चा बसेको थियो, उसले बलुन ल्यायो क्या ठ्याक्क, अनि यसले बलुन देख्यो, अब यसलाई बलुन चाहिएर होला नि त, यस्तो दुःख दिएको थियो नानीले। अनि रोएर, अनि त्यसपछि हामी घर पुग्दासम्म त यस्तो झमक्क साँझ परिसकेको थियो, अँध्यारो भइसकेको थियो, के पनि देखाएको थिएन बाटोमा पनि, त्यही पनि बनाएँ मैले। भर्खर घर आइपुगेँ, हात हालत बिजोग छ यार, दिनकै बच्चा बोकेर जाँदा यो दुइटै हात यस्तो गर्न पनि भएको छैन, दुखेर यस्तो भइरहेको बोकेर नानीलाई। के चाहियो? So guys.
बाबा।